सामाजिक सञ्जाल सम्बन्धी केही कम्पनीहरू दर्ता प्रक्रियामा नआएको जनाई नेपाल सरकारले त्यस्ता संस्थाहरूलाई रोक लगाएको कारण आज युवाहरूबाट प्रदर्शन भएको र प्रदर्शनको क्रममा केही झडपहरू समेत भएको जानकारी प्राप्त भएको छ। हजुर,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब पुष्टि नहुन्जेलसम्म हामीले लेख्न मिलेन यहाँ।
घाइते पनि।
भएको छ। तसर्थ समितिको आजको बैठक निम्नानुसार निर्देशन गर्न समिति समक्ष प्रस्ताव गर्दछु। मान्य सदस्यहरू, आन्दोलनरत सम्पूर्ण युवाहरूलाई शान्तिपूर्वक आफ्ना विषयहरू प्रस्तुत गर्दा संयमित हुन आग्रह गर्दै नेपाल सरकार गृह प्रशासनलाई समेत संयमता अपनाई आन्दोलनको क्रममा उच्च सतर्कता अपनाउन निर्देशन दिने। युवाहरूको मागको विषयमा वार्ताबाट समस्याको समाधान गर्न नेपाल सरकारलाई निर्देशन गर्ने।
हाम्रो
आन्दोलनकारी
आग्रह गर्न चाहन्छु।
एकछिन पछि सच्याउनुहोस् न, बिचमा नबोल्नुहोस् न। अर्को सामाजिक सञ्जाल सम्बन्धमा तथ्यगत कुरा समितिको आगामी बैठकमा जानकारी गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्ने। यो करिब 3-4 वटा कुरालाई अब आज जे होस् समितिको तर्फबाट पनि म यहीँबाट पनि आह्वान गर्न चाहन्छु। आन्दोलन नहुन पर्थ्यो भयो, भइसकेपछि पनि सबैलाई संयमता साथ अगाडि बढ्न सरकार पक्षलाई र युवा आन्दोलनरत पक्षलाई पनि म संयमता साथ अगाडि बढ्न र आवश्यकता अनुसारको जाने यसलाई सहज बनाएर र आन्दोलनरतसँग वार्ताद्वारा समस्याको समाधान गर्न म समितिको तर्फबाट निर्देशन पनि गर्दछु।
र अब यसका सन्दर्भ, प्रतिवेदनका सन्दर्भमा हेरौँ, सभापतिज्यूले राखिसक्नुभयो। हाम्रो समिति मुद्दाहरू, किनकि विधेयकका पनि सबै अब हामीले चाहिँ पास उपयुक्त होला कि भन्ने चाहिँ मेरो सुझाव रहेको छ सभापतिज्यू।
सभापतिको हिसाबले त हजुरहरू।